डिपेन्डेन्टहरूले धेरै कमाउँछ नि फेरि, बुझिराख्नु नि, नहेप्नु नि फेरि।
यस, फेरि डिपेन्डेन्ट भनेर हेप्ने काम चाहिँ छैन। काम चाहिँ केसमा गर्नुहुन्छ?
म चाहिँ कुसुरीमा गर्छु। हजुर।
कसरीमा गर्नुहुन्छ? कतिको हार्ड छ, कस्तो रमाइलो छ कि के?
अँ, रमाइलो छ। सबै धेरै जस्तो निहोन्जिनहरू हुनुहुन्छ, उहाँहरूले एकदमै एसएससी, नेपालीहरूभन्दा एकदमै एसएससी हुनुहुन्छ।
जापानिजहरू बुढी छ कि छैन?
अँ, बुढीहरू एकदमै एसएससी, भर्खरको बुढी सबैजना एकदमै एसएससी हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ।
बुढीहरू? लास्ट कुरा चाहिँ मनी म्याटर गर्छ कि लभ म्याटर गर्छ?
Obviously love. Love भएपछि सबै कुरा हुन्छ, सँगै बसेर कमाइन्छ। पैसा त पैसा भन्ने चिज त आज छ भोलि छैन नि त, कमाइहालिन्छ। जस्तो सुख दुःखमा साथ दिने लभ भएपछि त पैसा पनि कमाइन्छ, जे पनि गरिन्छ, संसारै जित्दिन्छ भनेमा।
केटीहरूलाई आरोप जितिन्छ, केटीहरूलाई म्याक्सिमम् आउने के केटा पैसा भएपछि त है केटीहरू बिक्छ भन्ने खालको हुन्छ नि त।
अँ अँ, धेरै जस्तोले भन्छ।
तर हामी छैनौँ कि त्यस्तो। लुक, हामी माया भएपछि पुग्यो, हामी आफै कमाउँछौँ।
छैन हौ, प्लिज। हामीले कति काम गर्छु भन्नु त, भनिदिनु त।
यहाँ जापानमा तर होइन, केटाले भन्दा केटीले धेरै कमाउँछ।
अँ, केटीले धेरै कमाउँछ, बिचरा डिपेन्डेन्टहरूले धेरै कमाउँछ नि फेरि, बुझिराख्नु नि, नहेप्नु नि फेरि त्यहाँ।
यस, फेरि डिपेन्डेन्ट भनेर हेप्ने काम चाहिँ छैन। Thank you so much दिदी, भेटेर खुसी लाग्यो।
So happy to meet you.
Happy new year.
Nice to meet you.
A happy new year, happy Valentine day.
Happy Valentine's Day, guys.
Bye bye. सक्यो।
Bye.